अरूहरूलाई दर्जा अनुसारको ढोक तथा शुभाशिष छ। खास गरेर म एउटा सामान्य कुरो, एकछिन केटाकेटी ल ल चुप, बोल्ने कुरा चुप लाग्नु है। भयो, अब यता यहाँ उहाँलाई। अब यो हामीहरू अब जोडीमा छौँ, धेरैजसो जोडीमा पनि छौँ अथवा केटाकेटी पनि छन्। हाम्रो पृष्ठभूमि के हो, अलिकति त्यो जानकारी होस् भनेर सानो मैले एउटा परिचयको रूपमा दिन खोजेको छु र यसलाई चाहिँ नि अब त्यसरी बुझिदिनु पऱ्यो। त्यसैले यो सानो एउटा प्रस्तुति र त्यसपछि के गर्नु, दाम्पत्य जीवन 50 वर्ष नाघिसक्नु भएको छ, उहाँहरूको 50 वर्ष लगभग रोल मोडल भन्छ नि अङ्ग्रेजीमा, धेरै जसो रोल मोडल व्यक्तिको रूपमा हुनुहुन्छ र कसरी जीवन कसरी सुरु भयो, के भयो भन्ने बारेमा सामान्य रूपले मैले एउटा कुरो गर्न कोसिस गरेको छु। यसलाई अन्य तरिकाले भन्दा एउटा सिकाइको कुरो हो भनेर बुझिदिनु होला। खास गरेर मैले यसलाई यसरी काकीको 2017 सालमा भएको र उहाँहरूको लगभग 9 वर्षको फरक मैले बुझेअनुसार 17, 16 या 17, त्यो 9, 10 वर्षको अलि अगाडि पछाडि त्यसमा र 9 वर्षको फरक रहेछ। 9 वर्षको फरकमा अहिले लगभग त्यो धेरै पनि करेक्सन गरिदिनु होला। 2027 सालमा अर्थात् यो यहाँदेखि यहाँ हेऱ्यो भने लगभग 19 वर्षको उमेरमा उहाँले रूपान्तरण केही क्रान्ति गर्न खोज्ने कोसिस गर्नुभएको रहेछ। मैले बुझेको जुन परिवार, जुन समाज बसेको छ, त्यो हाम्रो भट्टसेरामा जन्मिनु भयो र मेरो हजुरबा अथवा उहाँको बुवा 2055 सालमा जन्मिनु भएको, 1955मा। भनेपछि 53 वर्षको उमेरमा सबभन्दा कान्छो पुत्रको रूपमा, सन्तानको रूपमा उहाँको जन्म भयो र 2008 सालमा उहाँको जन्म भइसकेपछि अब एउटा सबभन्दा सानो र सबभन्दा चाहिँ कान्छो छोरो भएको हिसाबले उहाँले चाहिँ एउटा किसिमको के भने एउटा फरक किसिमको व्यवहार थियो, फरक किसिमको उहाँको चालचलन थियो र परिवारमा जतिखेर पनि सानैदेखि क्रान्ति गरिराख्ने, अति फरक कुरो गरिराख्ने, आफ्नै किसिमको चाहिँ अडान लिइराख्ने खालको एउटा नेचर भएको हिसाबले त्यो किसिमको प्रकृति थियो। र 2027 सालमा उहाँ, हो कि 27 28 के हो, अब उहाँले मलाई ठ्याक्कै याद भएन, यो मैले आफ्नो तरिकाले गरेँ, काकाले त्यो त्यसमा भनिदिनु होला पछि। र घरै छोडेर केही नगर्नु यो ठाउँमा उहाँ अब त्यो त्यतिखेरको अर्थात् 19 वर्षको उमेरमा हामी अब हाम्रा केटाकेटीहरू अर्थात् मभन्दा पनि अब तेस्रो पुस्ता छ। मेरो पुस्ता भनेको सबभन्दा अब कान्छो भनेको चन्द्रदेव हो। त्योभन्दा अब यी केटाकेटीहरू भइसक्यो भनेपछि उनीहरूले के बुझ्नु पऱ्यो भने 19 वर्षको उमेरमा एउटा रूपान्तरणको लागि कोसिस गर्ने मान्छेको रूपमा हाम्रो एउटा मान्छे हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो। उहाँले त्यसपछि फर्केर कता गएर त्यहाँ सङ्घर्ष गर्नुभयो 2-3 वर्षको, ठ्याक्कै मलाई त्यति थाहा छैन। त्यसपछि चाहिँ नि त्यहाँबाट आइसकेपछि मलाई लाग्छ 31, 32, 30 या 31 सालतिर, त्यो समयको पनि मलाई ठ्याक्कै याद छैन। 30-31 सालतिर उहाँ आउनु भएको थियो। म सबभन्दा यहाँ हाम्रो परिवारको मध्ये सबभन्दा अब त्यतिखेर छोड्दाखेरि यो म मात्रै यहाँनिर म मात्रै जन्मेको रहेछु भन्ने बुझेँ मैले। अरू सबै पछि जन्मे। परिवारमा जानु फोटो खिच्नु भएको छ, मेरो पनि फोटो छ, तर उहाँको आफ्नो फोटो चाहिँ छैन त्यतिखेर। त्यो फोटो त्यतिखेर अरूको सबैको खिच्नुभयो, जो जो जीवित थिए। त्यो के देखियो भने मैले के विश्लेषण गर्छु भने अरूको लागि गरौँ न भन्ने आफ्नो बिर्सिनु भएछ भन्ने चाहिँ लाग्यो मलाई। त्यो किसिमको भाव हुँदै एक किसिमको चाहिँ भावना थियो। म सानै अब यो रामलाई काखमा लिएर त्यसले यो समाजमा यसरी राम्रो हुँदैन परिवार भनेर त्यसलाई उहाँलाई ल्याएर 31 सालतिर चाहिँ कञ्चनपुरमा ल्याउनुको लागि ल्याउनुभन्दा ल्याउनु भयो र त्यतिखेरै उहाँले जग्गा सानो एउटा जमिन किनिसक्नु भएको थियो, जो उहाँको यो कामले सुरु भएको थियो। हेर्नु है, सानो मैले नयाँ पुस्तालाई 19 वर्षको उमेरमा सुरु गरेर 31 साल भनेको लगभग 28, 18देखि यो हेर्ने हो भने कति कति हुन्छ, 22-23 वर्ष, 23-24, 22-23 वर्षको उमेरमा जग्गा समेत किनिसक्नु भएको थियो। 2 वर्ष त्यतिखेर माइतीतिर बस्नुभयो होला। त्यसपछि म पनि 35 सालमा काठमाडौँ महेन्द्रनगर आइसकेको थिएँ। रमेश चाहिँ 8-9 महिनाको थियो रमेश जन्मेपछि। त्यसपछि उहाँको मैले जो देख्छु, घरमा घर छोडेर जानुपर्ने स्थिति पनि थिएन। माइतमा बस्नुभएको म छन्जेल म 13 वर्ष बसेँ, एक दिन पनि बस्नु भएको, जान्थ्यौँ आउँथ्यौँ, माइती हुन्छ, माइती जानुपर्ने हरेक किसिमको छ नि त। त्यो प्रवृत्ति चाहिँ देखिँदै देखिनँ, जानुहुन्थ्यो, म पनि जान्थेँ। म त्यतिखेर साइकल चलाउँथेँ, कहिले मसितै जानुहुन्थ्यो, म बसेँ। त्यो चाहिँ नि मैले देखेको थिएन। एउटा समर्पण घरतिरको र माइतीतिरमा त्यति त्यो किसिमको स्थिति थिएन। एक किसिमको थाहै जागिर गर्नुभएको थियो। त्योभन्दा पहिला विभिन्न सङ्घर्षका कथाहरू छन्, मैले त्यति भने, तर मैले आफूले बुझेको कुरो भएको हिसाबले र त्यो त्यसमा पनि धेरै किसिमको अब जागिर कसरी खाए, कसरी चाहिँ एसएलसीसम्म महेन्द्रनगरबाट पढ्नु भएको उहाँले एक दिन मलाई भन्नुभयो, 13-14 दिन चाहिँ केही दिन चिउरा मात्रै खाएर कता पलिस गरेर।